हुन्छ, यहाँ उपस्थित हुनुभएका आदरणीय पास्टर बाउ, पास्टरनी आमा लगायत मैले मान्नुपर्ने जति पनि यहाँ मेरो आत्मिकी आमा, आत्मिकी दिदी, आत्मिकी बहिनीहरू हुनुहुन्छ, सबैजनामा जय मसीह, जय मसीह। हुन्छ है, आजको दिन मलाई यो समय दिनुभएको छ। विशेष गरी मेरो स्थानीय मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि कतिजनाले मलाई चिन्नुहुन्छ हुन्न, म त्यति सेवकाईतिर एटेन्ड गरिराखेको थिइनँ विगतको दिनहरूमा। म छोटो परिचय दिएर आजको वचनमा म पस्नेछु। मेरो नाम चाहिँ मन्जु राई, अनि म चाहिँ नेपाल, इलामबाट, अनि भुटानिज रेफ्युजीमा म विवाह भएर 2008मा बिहा भएर त्यहाँ आएको हुँ। अनि प्रभु पाएको चाहिँ मैले 2012मा हो। आदरणीय पास्टर बाउ हाम्रो राजु रामदाम युएसमा हुनुहुन्छ, उहाँले हामीलाई प्रभुमा चिनाउनु भयो, उहाँले ग्रहण गराउनु भयो, अनि आत्मामा हामीलाई उहाँले हुर्काउनु भयो। अनि त्यसै गरी 2014, 2014मा चाहिँ म क्यानाडा आएको हुँ। अनि आएदेखि लिभिङ फेथ नेपाली चर्च लन्डनमा सेवकाई गरिराखेको छु। परमेश्वरलाई महिमा भएको होस्। आजको दिनमा यो समय दिनुभयो, प्रभुलाई नै महिमा भएको होस्। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ होला सायद, पावर पोइन्टमा। म त्यस्तो साह्रो जान्ने चाहिँ होइन, तर यो सबै श्रेय चाहिँ मेरो छोरालाई जान्छ। "Mummy, you can do it, first time हो, एफर्ट लाउनुहोस्" भनेर मलाई धेरै नै सहायता गरेर पछाडि बसेर हेरिराखेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले देखिरहनु भएको छ है, Forgive like Jesus Christ. Hallelujah. आज हामी, मलाई यो जब मलाई वचन बोल्नु भन्नुभयो अनि मैले प्रार्थना गरेँ, मलाई हृदयमा यो वचन छट्टै पस्यो। जसरी येशू ख्रीष्टले आज हामीलाई माया गर्नुभयो, क्षमा दिनुभयो, हाम्रो दुर्बलतामा नि उहाँले हामीलाई बोलाउनुभयो, हाम्रो है सिन्दुरे रङका पापहरूलाई हिउँ झैँ सेतो बनाउनुभयो, ऊन झैँ हल्का बनाउनुभयो। हिब्रूको पुस्तकले भन्छ, उहाँले त हाम्रो अपराधहरू कहिले पनि सम्झिनुहुन्न भन्नुभएको छ। हालेलुया। हामी पनि त्यस्तै हुन आवश्यक छ। येशू ख्रीष्टले, हामी सम्झन्छौँ, येशू ख्रीष्टले जब जुन दुःखहरू गर्नुभयो, उहाँ बदनाम हुँदै हुनुहुन्थ्यो, उहाँको लुगाहरू च्यातिएर है बाँड्दै थियो, थुक्दै थियो, कुट्दै थियो, अनि साथमा उहाँले त्यो गह्रौँ क्रुस बोकेर जाँदै हुनुहुन्थ्यो हाम्रो पापको लागि। हालेलुया। हामीलाई छुटकारा दिनको लागि उहाँले हाम्रो पापहरू कहिले पनि सम्झिनुहुन्न। आज कलवरी डाँडाको क्रुसमा जसरी उहाँले हाम्रो पापको लागि बलिदान हुनुभयो, अनि त्यस्तो उहाँले हाम्रो पापहरू कहिले पनि सम्झिँदिनँ भनेर भन्नुभएको छ, क्षमा दिनुभएको छ, पवित्र जाति बनाउनु भएको छ। त्यसै गरेर आज हामीले फर्गिभ लाइक जिजस, येशू ख्रीष्टले जसरी आज हामीलाई क्षमा गर्नुभयो, हामी त्यसरी नै क्षमा दिनुपर्छ एकअर्कालाई। हालेलुया। मैले हेर्दै थिएँ, हाम्रो हरेक महिना महिना, वार्षिक महिना महिनामा हाम्रो सेवकाईहरू भइराखेको छ। एकदमै हाम्रो आदरणीय पास्टरनी आमाहरू, हाम्रो दिदीहरू जतिजना खटिराख्नु भएको छ। मैले यो कुराहरू कमी देखिरहेको थिएँ। आज हामी सेवकाईहरूमा भेला हुन्छौँ, तर कहीँ न कहीँ अनकम्फर्टेबल। परमेश्वरको उपस्थिति हामी माझमा छ, उहाँको प्रेम छ, उहाँको इच्छाहरू हाम्रो जीवनमा उहाँले पुरा गर्न चाहनुहुन्छ, तर कहीँ न कहीँ हामी एकअर्कामा बोलचाल छैन। मैले लास्ट टाइम सञ्चिला दिदीसँग पनि सेयर गरिराखेको थिएँ, बोलचाल छैन, एकअर्कामा हाम्रो भेटघाट छैन। हाम्रो यो सेवकाईले परमेश्वर खुसी हुनुहुँदैछ? आज हाम्रो यो सेवकाई, यो भेलाले आज परमेश्वर खुसी हुनुहुँदैछ के त? कतै उहाँ रुँदै हुनुहुँदै छैन? आज परमेश्वर आज है उहाँले विजय दिनुभएको छ। कहीँ हाम्रो यो भेलाहरूले दुष्ट त हाँसिराखेको छैन? आज हामीले सोच्नुपर्छ, आमा, दिदीभाइ, दाजुभाइ, जति पास्टर व पास्टरनी आमा हुनुहुन्छ, सरी, मैले यो बोल्नै पर्छ, हामीमा एकअर्कामा हामीले क्षमा दिएर हामी अघि बढ्नुपर्छ। हालेलुया। हामी बढ्ने हो जबसम्म हाम्रो अनन्ततासम्म, जब हामी येशू ख्रीष्टको अघि पुग्दैनौँ, जबसम्म हाम्रो यो यात्रा त बढी नै राख्नेछ, बढी नै राख्नेछ। तर प्रभुको वचनले भन्छ, हामी आज मण्डली यस्तो मण्डली हामी धेरै मानिसहरूबाट बनिएका छौँ। हामी आत्मामा हामी एकै लेभल छौँ है, आत्मामा हामी सबैजना बराबरी छौँ, तर शरीरमा हामी कहीँ न कहीँ हाम्रो स्वभावहरूले तलमाथि छौँ। हालेलुया। कोही हामी आमा दिदीबहिनीहरू भनौँ, जति पनि छौँ हामी, मण्डली एउटा परिवार हो। अनि परिवार चाहिँ कसरी बनिएको छ भन्दाखेरि, कोही हामी धेरै बोल्ने छौँ तर सही कुराहरू बोल्ने छौँ, कोही कम्ती बोल्ने छौँ, कोही छिट्टो रिसाउने छौँ, कोही ढिलो रिसाउने छौँ, होइन? कोही धनी छौँ, कोही गरिब छौँ, कोही सम्हालेर हिँड्ने छौँ, कोही लत्तरपत्तर हिँड्ने छौँ। तर प्रभुको वचनले मलाई विगतको दिनहरूमा यही भनिराखेको थियो, हामी पर्फेक्ट छैनौँ मण्डलीमा, एक एक हामी एक एकको फरक भिन्नता स्वभावहरू छ, तर पनि हामी यस्तै कुराहरूमा चाहिँ हामी सहेर सम्झेर हामी अघि बढ्नु चाहिँ खाँचो छ। हालेलुया, हालेलुया। आज हामी चाहिँ अँध्यारोमा चम्किने हामी क्रिस्चियन जातिहरू हौँ। हालेलुया। उज्यालोमा त खुसी हुँदा त सबैको हाई हाईमा त हामी सबैजना चम्किन्छौँ, तर जब अँध्यारो हुँदैछ, होइन, दुःख कष्टहरू आउँदैछ, बदनामहरू हुँदैछ, त्यति बेला नै हो हाम्रो ज्योति चाहिँ चम्काउने समय। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँले त्यहाँ देख्दै हुनुहुन्छ, मैले सबै चाहिँ लिएर आएको छुइनँ, तर पनि हामी मत्ती 18को 21देखि हामी त्यहाँ पढ्नेछौँ। हुनसक्छ तपाईँहरू सबैजनाले म सँगसँगै आउनुहोस्, तर मैले पुरै चाहिँ लिएको छुइनँ। त्यहाँनिर भाइले मलाई सहायता गर्नुहुनेछ, किनभने कम्प्युटर कनेक्ट भएन, तर फोनबाट उहाँले मलाई सहायता गर्दै हुनुहुन्छ। हुन्छ, हामी मत्ती 18को हुन्छ, म पढ्नेछु, तपाईँहरूले निकालिसक्नुभयो होला। मत्ती 18को 21देखि म एउटा दृष्टान्त येशू ख्रीष्टले आज चेलाहरूको माझमा भन्नुभएको छ। म त्यसलाई पढेर तपाईँहरूको माझमा केही व्याख्याहरू गर्नेछु। निर्दयी नोकरको दृष्टान्त भनेर यहाँ टपिकमा लेखिएको छ। तब उहाँ कहाँ आएर पत्रुसले भने, "प्रभु, मेरा भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे भने त्यसलाई क्षमा गर्ने? के सातपल्ट होइन?" येशूले तिनलाई भन्नुभयो, "म तिमीहरूलाई भन्दछु, सातपल्ट होइन, तर 70 गुणा सातपल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनीकहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, "मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु।" तब त्यस नोकरका मालिकले ठिट्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्ना सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, "तेरो ऋण तिरिहाल, तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, "ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु।" तर त्यो मानेन र गएर ऋण नतिरिन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, "ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई मेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन?" तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरिन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। 35, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। हालेलुया। यहाँनिर हामी पाउँछौँ एउटा राजा अनि एउटा नोकर अनि नोकरको साथी। किन परमेश्वरले दृष्टान्तहरूमा बोल्नुहुन्थ्यो त्यो समयमा येशू ख्रीष्टले? मत्तीको पुस्तकमा हामी त्यहाँ पाउँदछौँ, धेरैजनालाई चाहिँ स्वर्गको ज्ञानहरू थिएन त्यो समयमा। अनि येशू ख्रीष्टले चाहिँ आज वरिपरि जुन घटनाहरूले उनीहरूलाई बाँधिएको छ, त्यही घटनाहरूले सुनाएर आज दृष्टान्तहरूद्वारा चाहिँ उहाँले केही कुराहरू मानिसहरूलाई बुझाउनुहुन्थ्यो। अनि यहाँनिर हामी त्यही कुरा पाउँछौँ कि पत्रुसले आज परमेश्वर येशू ख्रीष्टलाई सोध्दै हुनुहुन्छ, यदि मेरो भाइले अथवा मेरो बहिनीले, मेरो दिदीले, जसले पनि होस्, हामी पर्फेक्ट छैनौँ है, हामी पर्फेक्ट छैनौँ। परमेश्वरको उपस्थितिमा दिनदिनै हामी पवित्र उहाँले बनाउँदै लानुहुनेछ, उहाँले पर्फेक्ट बनाउँदै लानुहुनेछ, तर हामी छैनौँ। त्यसै कारण हामीबाट कतिचोटि हाम्रो व्यवहारद्वारा, हाम्रो है आनी बानीद्वारा, हाम्रो जीवनशैलीहरूद्वारा गल्ती हुन पुग्छ, तर पनि हामीले क्षमा दिनुपर्छ। यहाँ पत्रुसले भन्दैछ, प्रभु, मेरो भाइ, मेरो बहिनीले मेरो अपराध अथवा मलाई है अपराध गर्यो भने, मेरो विषयमा उहाँले गल्ती गर्यो भने मैले कतिपल्ट क्षमा दिने? पत्रुसले भन्दैछ, सातपल्ट होइन भनेर भन्दैछ। तर येशू ख्रीष्टले भन्नुभयो, 70 गुणा सातपल्ट। हालेलुया। एकचोटि मात्रै होइन, तर उहाँले त आज के भन्नुभयो? 70 गुणा सातपल्ट। म तपाईँहरूलाई यहाँनिर छोटो काम दिनु पर्यो। हामी सबैजना ट्यालेन्टेड आमाहरू छौँ, हिसाब गरौँ त हामी सबैजनाले। 70 इन्टु 7, 70 गुणा 7 चाहिँ कति हुँदो रहेछ? हजुर, यहाँनिर क्वेसन छ है, 70 इन्टु 7 कति भन्नुभयो? एकदमै ज्ञानी, एकदमै ज्ञानी हुनुहुन्छ क्या हाम्रो आमाहरू। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। 490 पल्ट भनेर प्रभुको वचनले यहाँ भनिराखेको छ। यसको मतलब हामी जानी नजानी हामी जीवनबाट, मेरो जीवनबाट, हाम्रो जीवनबाट मिस्टेक चाहिँ भइरहने रहेछ। अनि हामीले पटक पटक हामीले क्षमा चाहिँ दिइराख्नु पर्ने रहेछ। हालेलुया। परमेश्वरले आशिष, मैले पढ्दै थिएँ, उहाँले हामीलाई ब्लेसिङ चाहिँ जुन उहाँले 5000 जनालाई खुवाउनु भयो, त्यहाँ पनि उहाँले इन्टु गर्नुभयो है, बढाउनु भयो। तर यहाँनिर एउटा सबै आशिषहरूमध्येमा यहाँनिर क्षमामा चाहिँ उहाँले इन्टु गर्नुभएको छ। किनभने हामी मानिस जाति हौँ, संसारमा छौँ, हामीबाट मिस्टेक हुन्छ, गल्ती हुन्छ, अनि हामीले चाहिँ एकअर्कालाई क्षमा दिइराख्नु पर्यो। कति रहेछ त? 490। हालेलुया। धन्यवाद जतिजनाले यो म्याथलाई सल्भ गर्नुभयो, धन्यवाद। हामी यसरी चाहिँ है क्षमा दिइराख्नुपर्ने रहेछ भनेर प्रभुको वचनले यहाँ भनिराखेको छ। अनि हामी यहाँनिर पाउँदछौँ कि राजाको तुलना चाहिँ एउटा कोसँग गरिएको छ?
हामी यहाँ पाउँदछौँ, उहाँले यहाँनिर मैले इङ्ग्लिसबाट लिएको थिएँ, देख्दै हुनुहुन्छ होला प्रोजेक्टरमा। किङ चाहिँ represent God who shows mercy and forgiveness generously. उहाँले राजाको चाहिँ कसलाई कोसँग तुलना गर्दै हुनुहुन्छ येशूले भन्दाखेरि चाहिँ जो नि परमेश्वर, जसले चाहिँ आज हामीलाई उहाँको कृपामा, उहाँको अनुग्रहमा द्वारा चाहिँ आज हाम्रो हरेक प्रकारको पापहरू, सिन्दुरे रङका पापहरू भन्नुभएको छ है, ऊन झैँ हल्का, हिउँ झैँ सेतो बनाउनु हुने परमेश्वर जेनरसली है, उहाँले हामीलाई क्षमा गर्नुभएको छ। अनि हामी त्यहाँ अनफर्गिभिङ सर्भेन्ट भनेर पनि त्यहाँ पाउँछौँ, निर्दयी नोकर। Represent those who receive God forgiveness but fail to show it to others. Hallelujah. निर्दयी नोकर चाहिँ त्यो हो जसले चाहिँ परमेश्वरबाट आज है, फर इक्जाम्पल, परमेश्वरबाट मैले उद्धार मुक्ति पाएको छु, मेरो हरेक प्रकारको पापहरू क्षमा भएको छ, आज म स्वर्गको हकिदार भएको छु, राजकीय पुजारीगिरी भएको छु, उहाँको छोरी भएको छु। तर मैले यदि मेरो विरुद्धमा मेरो कसैले, मेरो अथवा दिदी बहिनी जसले मलाई मेरो है अपराध गर्दैछ भने मैले चाहिँ त्यो छोरीलाई, त्यो दिदी बहिनीलाई क्षमा गर्नु नसक्नु चाहिँ निर्दयी नोकर हो। अनि त्यहाँ पाउँछौँ फेलो सर्भेन्ट, उसको नोकरको साथी, नोकरको साथी अथवा मेरो साथी जो हुनुहुन्छ, मेरो दिदी, मेरो बहिनी, मेरो आमा, represent those we call to forgive. आज मैले चाहिँ उहाँहरूलाई क्षमा गर्नुपर्ने थियो। जसरी येशू ख्रीष्टले मलाई क्षमा गर्नुभयो, त्यसरी नै मैले आज पनि मेरो सङ्गी साथी बहिनी, दिदी बहिनीहरूलाई क्षमा गर्न सक्नुपर्छ। हालेलुया। यही भनिराखेको छ। अनि डेब्ट, त्यहाँ ऋण, ऋण चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि symbolize sins and the need for mercy and forgiveness. ऋणको मतलब ऋणै भन्नु खोज्नु भएको होइन, तर यहाँनिर के पाउँछौँ हामी? पाप। जति पनि आज हामीले गरेको पापहरू थियो, हामी पापी थियौँ, त्यो पापलाई चाहिँ उहाँले उहाँको अनुग्रहद्वारा, उहाँको कृपाद्वारा आज हामीलाई क्षमादान गर्नुभयो। हालेलुया। त्यही कुरा आज यहाँ भन्नुभएको छ। हामी त्यो निर्दयी नोकर नहौँ। हामीले प्रभुको वचनलाई याद गरौँ। हामी एकअर्कालाई क्षमा दिने गरौँ अनि परमेश्वरको कामलाई हामी आशिषमय हुँदै अघि बढाउँ। हालेलुया। यही भनिराखेको छ यहाँनिर। जसरी निर्दयी नोकरले आफ्नो सङ्गी साथीलाई क्षमा गर्न सकेन, पर्खिन सकेन, त्यसै कारण आज उहाँ राजाले भन्दैछ, त्यो राजाले थाहा पाइकन आज राजाले चाहिँ त्यो निर्दयी नोकरलाई चाहिँ झ्यालखानामा पुर्याइदिएको छ। त्यसको मतलब आज हामीले पनि क्षमा गरेनौँ भने यस्तै हुन्छ, किनभने प्रभुको वचन जीवित छ, प्रभुको वचन जीवित छ, क्रियाशील छ। हालेलुया। काम गर्छ। प्रभुको वचन चाहिँ हिजो पनि जीवित थियो, आज पनि जीवित छ, सदा सर्वदा है। अनि प्रभुको वचनले यही भन्छ, हामी एकअर्कालाई क्षमा गरौँ। एकअर्काको विरुद्धमा केही छ भने पनि हामीले पटक पटक क्षमा दिनैपर्छ। अनि क्षमादानले चाहिँ आज हाम्रो जीवनमा के प्रभाव पार्छ हाम्रो आत्मिक जीवनमा भन्दाखेरि, आज हामी कतिचोटि सोध्छौँ, क्षमा दिनु या क्षमा लिनु चाहिँ हामी सानो बनिनु भन्छौँ। त्यो होइन। जो हामी आत्मिकी छौँ, जो प्रभुमा हामी गहिरिएका छौँ, हामी यस्तो सोच्दैनौँ। जब हामी कसैलाई क्षमा दिन्छौँ, क्षमा माग्छौँ भने चाहिँ त्यो चाहिँ आज स्वर्ग राज्यमा चाहिँ ठुलो हुनु हो। हालेलुया। सबैभन्दा ठुलो हुनु हो। यदि हामी क्षमा दिन्छौँ र क्षमा माग्छौँ भने त्यो हृदय चाहिँ आज पिताबाट आएको हो। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् कि यदि हामी क्षमा माग्छौँ, क्षमा दिन्छौँ भने चाहिँ हाम्रो आत्मिक क्षेत्रमा एकदमै आशिष परमेश्वरले दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यदि हामीले क्षमा दिँदैछौँ, क्षमा माग्दैछौँ, सानो हुँदैछौँ संसारमा भने हामीमा प्रभुको वचन जीवित छ। हालेलुया। हामीमा वचन जीवित छ।
हामीले परमेश्वरलाई खुसी पार्ने कामहरू गर्दैछौँ, हामीले यो सोच्नु पर्यो। जब हामी क्षमा माग्छौँ, क्षमा दिन्छौँ भने आज हामी दुवै पार्टिज है, म अनि अथवा मेरो साथी दुवैजना हामी स्वतन्त्र भएर प्रभुको कामहरू गर्न सक्छौँ। हामी एकअर्काको लागि बाधा बनिँदैनौँ। स्वतन्त्र भएर, फ्री भएर हामी सेवकाई गर्न सक्छौँ। परमेश्वरको राज्यलाई हामी अझै वृद्धि गर्दै लान सक्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। जति पनि हाम्रो बन्द भएको ढोकाहरू छ, त्यो ढोकाहरू आज खोलिन सुरु हुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। जब तपाईँहरूले पाउनुहुन्छ, हन्ना जब उसको गर्भ रोकिएको थियो, अनि जब उसको पतिले चाहिँ आज उसमाथि सौता लिएको छ, अनि त्यो सौताले दिनदिनै खसालेर बोल्थ्यो भन्छ, दिनदिनै हेपेर बोल्थ्यो भन्छ सौताले। तर हन्ना प्रभुको छोरी, प्रार्थनाको योद्धा आमा, प्रभुको भवनमा सधैँ प्रार्थना गर्ने आमा, तर उसले आज त्यो सौतालाई पनि क्षमा गरिदिएको कारण है, आज उसको जीवनमा आज कोखहरू खुलिएको छ। हालेलुया। हामी त्यही आमाहरू बनिनुपर्छ। जब उसले क्षमा दियो, अनि हन्नाको जीवनबाट एउटा one of the greatest prophet आज इजरायलमा जन्मिएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। हामी त्यस्तै आमाहरू बनिनुपर्छ। एकअर्कालाई क्षमा दिएर हामी अघि बढ्नुपर्छ। परमेश्वरको राज्यलाई हामी अघि बढाउँदै बढाउँदै लानुपर्छ। हालेलुया। अनि यहाँ भनिराखेको छ, हामी कसरी हाम्रो विरुद्ध हाम्रो अपराध गर्ने भाइ बहिनीहरूमाथि कसरी हामीले क्षमा दिने त भन्दाखेरि कलस्सियन हामी 3 को हामी त्यहाँ 12देखि 14सम्म हेर्छौँ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो भएको छ, त्यसै गरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण रूपमा एकतामा एकसाथ बाँध्छ। आमेन। हालेलुया। यहाँ प्रभुको वचनले भनिराखेको छ, यदि हामी पवित्र, प्रिय, चुनिएका जाति हौँ, चुनिएका छोरीहरू हौँ भने चाहिँ दिने हामी करुणा, दया, दीनता र नम्रताहरू धैर्य धारण गरेर चाहिँ हामी एकअर्कालाई सहने गरौँ। एकअर्काको दोषको कारणहरू छ भने पनि हामीले क्षमा गर्ने गरौँ। हालेलुया। परमेश्वरको वचनले भन्छ, जसरी आज हाम्रो पिताले येशू ख्रीष्टले त्यो दुःख, कष्ट, वेदनाहरू, त्यो हरेक प्रकारको अपमानहरू सहेर आज हामीलाई क्षमा गर्नुभएको छ, त्यसरी नै आज हामीले पनि क्षमा गर्नुपर्छ भनेर यहाँ प्रभुको वचनले भनिराखेको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि यदि हामीले क्षमा गरेर एकअर्कामा प्रेममा रहेर अघि बढ्छौँ भने चाहिँ सम्पूर्ण रूपमा चाहिँ हामी एकतामा रहन्छौँ भनिराखेको छ। हालेलुया। हामी एकतामा रहन चाहन्छौँ। एकताको साथमा हामी परमेश्वरको राज्यलाई विस्तारमा अघि बढाउन चाहन्छौँ भने चाहिँ हामीमा एकअर्कामा क्षमा चाहिँ हुनै पर्यो, क्षमा दिनै पर्यो, क्षमा माग्नै पर्यो। हालेलुया। त्यही हो हामी क्रिस्चियन जातिको चिन्हारी चाहिँ एउटा चाहिँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् यो वचनद्वारा पनि। अनि हामी पहिलो पत्रुस 3:9 पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। हालेलुया। परमेश्वरले यहाँ कसरी भन्नुभएको छ, खराबीको बदला खराबी नलिने, अपमानको बदला अपमान नगर्ने, तर त्यसको सट्टामा हामीले के बोल्नु पर्यो? आशिष, ब्लेसिङ्स बोल्नु पर्यो। त्यो छोरी, त्यो छोरा धन्यको जब तपाईँको अपमान गर्दैछ, तर तपाईँ अगाडि उभिएर त्यो मानिसको लागि तपाईँ आशिष बोल्दै हुनुहुन्छ, प्रशंसा गर्दै हुनुहुन्छ।
That's the spirit God wants. Hallelujah. त्यो चाहिँ परमेश्वरले चाहनुभएको आज छोरी अनि छोरा हो। अनि यहाँ भनिरहेको छ, किन हामीले आशिष बोल्नु पर्यो? आज हामीले हाम्रै जीवनमा आशिष पाउन सकौँ भनेर। हालेलुया। सबै कुरा परमेश्वरले आशिषको कारण बनाउनु भएको रहेछ, तर हामीले चाहिँ क्षमा दिएर है, माया गरेर, प्रशंसा गरेर हामी अघि बढ्नुपर्ने रहेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। म त्यसलाई पढ्दै तपाईँहरूलाई केही छोटकरीमा व्याख्यान गरिराखेको छु। एफिसी 4:32, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। हालेलुया। यहाँ पनि भनिराखेको छ, जसरी येशू ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो, त्यसरी नै आज हामीले पनि क्षमा गर्नुपर्छ। जो कोही होस्, यहाँनिर भनिएको छैन पास्टर्स, लिडर्स, यहाँ भनिएको छैन मण्डलीको साधारण विश्वासी, कोही यहाँनिर भनेको छैन, तर जसले पनि होस्, हामी संसारमा छौँ, हामीबाट मिस्टेक हुन्छ, गल्ती हुन्छ, तर परमेश्वरमा भएर हामीले क्षमा गर्नुपर्छ। हालेलुया। हामी परमेश्वरको छोराछोरी हौँ। हामी त्यो 100वटा गुणहरूलाई सम्झ्यौँ, सँगै बिताएका ती पलहरूलाई सम्झ्यौँ। हामीले सँगसँगै काटेका थिए। है, हामीमा 100वटा गुणहरू छ, 100वटा हामीमा आशिषका कुराहरू छ, जो हामीले बिताएका छौँ। तर हाम्रो एक दुईवटा मिस्टेकलाई हामीले नसम्झौँ। हालेलुया। 100वटा गुणहरू छ, 100वटा हाम्रो आशिषका कुराहरू छ, खुसीका क्षणहरू छ। सँगसँगै हामीले आत्मामा यात्रा गर्दै जाँदा लडन्तहरू लडेर विजय गरेका ती विजयहरू छ, त्यो क्षणहरू छ, हामी त्यो कुराहरूलाई सम्झौँ। त्यो एक दुईवटा गरेको त्यो गल्तीहरूलाई हामी कोट्याइ नराखौँ। तपाईँहरूलाई मैले यहाँ लिएको छुइनँ, तर मलाई पढ्न अगुवाई भयो। हितोपदेश 17:9लाई तपाईँहरूले कसैले पाउनुभयो भने पढिदिनुहोस् न। हितोपदेश 17:9लाई।
चित्त दुखाइलाई रोकछाप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोर्‍याउनेले जोसुकैले पनि निष्ठ मित्रहरूमा फाटो ल्याउँछ।
धन्यवाद हाम्रो सिस्टरलाई। यहाँ भनिराखेको छ, चित्त दुखाइलाई चाहिँ हामीले ढाकछोप गर्नैपर्छ। हामी संसारमा छौँ, हामी यदि परमेश्वर हाँसेको चाहन्छौँ, उहाँको राज्य वृद्धि गरेको चाहन्छौँ भने हाम्रो सानो सानो चित्त दुखाइहरूलाई ढाकछोप गर्नैपर्छ। हालेलुया। ढाकछोप गर्नैपर्छ। कसरी हुन्छ मिलाउने कोसिसमा हामी जानैपर्छ। प्रभुको वचनले भन्छ। तर कुरा कोट्याइरहने, विगतका त्यो एउटा गल्ती, दुईटा गल्ती, कतिवटा होला, तर त्यो गल्तीहरूलाई कोट्याइराख्यौँ भने चाहिँ जति घनिष्ठ मित्रतामा पनि के आउँछ भनेको छ? फाटो हुन्छ भनेको छ। हालेलुया। हामी सानो सानो गल्तीहरूलाई, सानो सानो हाम्रो जीवनमा आउने चित्त दुखाइहरूलाई हामीले ढाकछोप गर्ने आमाहरू बनिनुपर्छ। हालेलुया, हालेलुया। आज हाम्रो जीवन देखेर, हामी हाम्रो एउटा इक्जाम्पल देखेर हाम्रो आउने भावी जेनेरेसन सन्तानहरूले चाहिँ अगाडि उभिएर हाम्रो प्रशंसा गरोस्। हितोपदेश मैले लास्ट विक यही प्रचार गरिरहेको थिएँ। हितोपदेशमा हामी त्यहाँ पाउँछौँ, 31 अध्यायमा पढ्दै जानुभयो भने, त्यो स्त्री चाहिँ धन्यको जसको छोराछोरी चाहिँ आज महासभामा उभिएर आमाको प्रशंसा गर्नेछ। हालेलुया। हामी त्यही आमाहरू बनिनुपर्छ।
संसारमा हामीमा सङ्घर्ष आउँछ, दुःख आउँछ। प्रभुको वचनले भन्नुभएको छ, तिमीहरूलाई संसारमा दुःख आउनेछ, सङ्कष्ट हुनेछ, धैर्य गर, तर मैले संसारलाई जितेको छु। आमेन। सङ्कष्ट आउनेछ, दुःख आउनेछ, तर हामी प्रभुको वचनलाई निहाल्दै, उहाँको वचनलाई पालन गर्दै हामी अघि बढ्ने छोराछोरी बनिनै पर्छ। हालेलुया। अनि म अर्को पनि यहाँ पढ्नेछु, लुका 6:32। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग मात्र प्रेम गर्दछन्। आज हामी पापी हौँ त? आमाहरू रेस्पोन्स गर्नुहोस्, हामी पापी हौँ? होइन। आज परमेश्वरको निष्कलङ्क रगतले धोइएर आज हामी पापी होइनौँ, धर्मीजन बनिएका छौँ। हालेलुया। अनि धर्मीजनले चाहिँ के गर्छ भनिराखेको छ यहाँ प्रभुको वचनले? हामीलाई प्रेम गर्ने नगर्ने अथवा हामीलाई खेदो गर्ने, अपमान गर्ने, वास्ता गर्ने नगर्ने, जसलाई पनि हामीले चाहिँ एक समान व्यवहार गर्नु पर्यो। हालेलुया। यही भनिराखेको छ। दुष्टहरूले पनि, पापीहरूले चाहिँ आफूलाई माया गर्ने, आफूलाई सम्मान गर्नेलाई मात्रै प्रेम गर्छन् अरे। तर हामी त्यस्तो हुनु हुँदैन। हामीले सबैलाई जस्तै अवस्थामा पनि माया गरिराख्ने, प्रार्थनामा माया गरिराख्ने, उठाइराख्ने हामी आमा दिदीबहिनीहरू, बाबा दाजुभाइहरू बनिनु अति नै खाँचो छ। हालेलुया। हामी पापी छैनौँ, हामी धर्मी छौँ। धर्मी मानिसले चाहिँ आज जस्तै मानिसलाई पनि क्षमा गरेर माया गरिराख्नेछ। हालेलुया। यहाँ भनिराखेको छ, हामी अर्को पदमा जानेछौँ, मत्ती 5:23 र 24मा, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यहाँनिर भन्नुभएको छ, यदि हामीले हाम्रो दिदीबहिनी अथवा दाजुभाइ जसले पनि हाम्रो विरुद्धमा पापहरू गर्दैछ, विरुद्धमा बोल्दैछ, दोस्याउँदैछ भने तिमीलाई थाहा भयो भने त्यही समय तिम्रो भेटी त्यहीँ छोड अनि गएर पहिले चाहिँ के भनेको छ, क्षमा माग, अनि मात्रै प्रभुको वेदीमा चाहिँ भेटीहरू चढाऊ भनेर प्रभुको वचनले भनिराखेको छ। हामी कतिचोटि सिरियसली लिइराखेका छौँ यो कुरालाई। बोल्दै गर्दा म आज वचन पनि प्रचार गर्न उत्साहित पनि छु, तर मेरो हृदयहरू एकदमै रोइराखेको छ। हामी सबैलाई परमेश्वरले क्षमा गर्नुभएको होस्। हामी धर्मी छौँ, हामी धर्मी हौँ भने हामी यो वचनहरूलाई याद गरौँ। यही भन्न चाहन्छु। अनि अर्को हामी हेर्नेछौँ मर्कुस 11:25 र 26मा, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। कति चुनौतीपूर्ण वचन छ यहाँनिर भनिरहेको छ। हामी हल्कामा लिन्छौँ, जस्तै अवस्था आए पनि परमेश्वरको राज्यको कुरा रोकिनु हुँदैन भनेर हामी लगातार गइराख्छौँ। तर हामीले पहिलो कुरा बिर्सिराखेका छौँ कि प्रभुको वचनले के भन्दैछ। हामीले पहिले चाहिँ क्षमा दिनै पर्यो, क्षमा लिनु पर्यो है। हाम्रो हृदयहरूलाई कठोर नबनाऊ, कठोर नबनाऊ। परमेश्वरको अन्त्यको दिनहरू नजिक आउँदैछ, नजिक आउँदैछ।
त्यो विनाशहरू सदोम र गमोरालाई जसरी परमेश्वरले विनाश गर्नुभयो, त्यो विनाशहरू आज हाम्रो परिवार, हाम्रो मण्डलीमा, हाम्रो यो एकता सङ्गतिहरूमा नआएको होस्। हालेलुया। हामी अटेरी भई, घमण्डी भई नबसौँ, यही भन्न चाहन्छु। तपाईँ सानो हो, म सानो हुँ, परमेश्वरको नजरमा हामी त्यति नै माथि माथि उचालिँदै जानेछौँ। हालेलुया। हामी प्रार्थना गर्न खडा हुँदा, परमेश्वरको वेदीमा हामी भेटी चढाउँदाखेरि कसैको विरुद्धमा दोषको कारण छ भने हामीले पहिले क्षमा मागौँ, अनि त्यसपछि त्यो कार्यहरूलाई निरन्तर अघि बढाउँ भनेर प्रभुको वचनले यहाँ भनिराखेको छ। हालेलुया। अघि नै मैले पढिहालेँ, मत्ती 18:35मा, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। हालेलुया। यदि मैले मेरो दिदीबहिनी, मेरो साथीसङ्गी, मेरो मण्डली परिवारका हरेक छोराछोरीलाई हृदयदेखि क्षमा गरिनँ भने चाहिँ आज स्वर्गमा हुनुहुने पिताले पनि हामीलाई त्यसै गर्नुहुनेछ भनेर प्रभुको वचनले भन्दछ। हृदयदेखि दिएको क्षमा कस्तो हुन्छ? भेट भएको दिन क्षमा गर्नु भनेर रुयो, करायो, मिल्यो, फेरि नेक्स्ट दिनदेखि, नेक्स्ट समयदेखि फेरि नबोलेर पर पर हिँड्ने, त्यस्तो खालको हृदयदेखिको त्यो क्षमा होइन। यदि हामीले क्षमा दिन्छौँ भने हृदयदेखि दिन्छौँ, हृदयदेखि दिएका छौँ भने हाम्रो सम्बन्ध फेरि पनि त्यही जस्तो विगतमा थियो त्यस्तै सुरु हुन्छ। हालेलुया। त्यस्तै सुरु हुनु पर्यो हाम्रो रिलेसनसिप, हाम्रो सम्बन्धहरू चाहिँ फेरि पनि त्यस्तै बोलचाल, त्यस्तै हाँसी, त्यस्तै हाँसेर हिँड्ने, त्यसरी नै बोल्ने, हाम्रो सबै कुराहरू त्यस्तो हुनु पर्यो। हालेलुया। प्रभुको वचनले हामीलाई यही कुराहरू सिकाउँदैछ आजको दिनहरूमा। अनि हामी पहिलो यूहन्ना 1:9 र 10मा हामी पाउँछौँ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। यहाँ प्रभुको वचनले हामीलाई स्पष्टसँग भनिराखेको छ है। हामीले चाहिँ हामीले गल्ती गरेको छौँ छैनौँ प्रभु जान्नुहुन्छ। गरेको छु भनेर हामीले स्वीकार गर्छौँ, एक्सेप्ट गर्छौँ अनि क्षमा माग्छौँ भने चाहिँ परमेश्वरले भन्नुभएको छ यहाँनिर हाम्रो पापहरू पनि क्षमा गर्नुहुनेछ। हालेलुया। अनि हामी यहाँनिर 10मा पाउँछौँ, यदि हामीले पाप गरेको छैनौँ है, मैले त अपराध गरेकै छुइनँ, मेरो गल्ती नै छैन, हामी भनिरहन्छौँ, हामी अटेरी भइरहन्छौँ, घमण्डी भइरहन्छौँ भने चाहिँ यहाँ के भन्नुभएको छ? हामीले चाहिँ उहाँलाई झुटो तुल्याउँछौँ। उहाँलाई अथवा हाम्रो परमेश्वर येशू ख्रीष्टलाई हामीले झुटा तुल्याइराखेका हुन्छौँ। हामी झुटो तुल्याउने छोराछोरी हौँ त? होइनौँ, कदापि पनि होइनौँ। हामी झुटो तुल्याउने कहिले पनि होइनौँ। हामी त उहाँको एक उदाहरणीय छोराछोरी भएर उहाँको सुसमाचार बोकेर उहाँलाई नचिन्ने छोराछोरीको माझमा उभिएर परमेश्वर कहाँ ल्याउने छोराछोरी हौँ। हालेलुया। उहाँको सत्यको वचनहरूलाई प्रचार गरेर हामी उहाँलाई उहाँको नजिक ल्याउने व्यक्तिहरू हौँ। अनि हामी झुटो तुल्याउने त कदापि पनि होइनौँ र हामीमा उहाँको वचन हुँदैन भनिराखेको छ। यदि हामीले क्षमा दिँदैनौँ, हामीले क्षमा लिँदैनौँ भने हामीमा वचन हुँदैन, उहाँ हामीले झुटो तुल्याइराखेका हुन्छौँ भनेर प्रभुको वचनले भन्छ। मण्डली परिवार, छोराछोरी, मेरो आमा दिदीबहिनी, आजको दिन प्रभुको वचनले यही भनिराखेको छ। संसारमा छौँ हामी, हामीबाट कैयौँचोटि हामी, मैले अघि भनिहालेँ, मिस्टेक हुन्छ, गल्ती हुन्छ है। आत्मिकी बाबा, आत्मिकी आमा सम्झेर है, तपाईँले जे सम्झेर हुन्छ क्षमा गरेर हामी अघि बढौँ।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यसरी हामीले क्षमा गरौँ कि जो येशू ख्रीष्टले आज हामीलाई गर्नुभएको छ। हालेलुया। हामी हिब्रू त्यहाँ हामी पाउँछौँ, उहाँले भन्नुहुन्छ हाम्रो अपराधहरू चाहिँ उहाँले कहिले पनि सम्झिनुहुन्न। त्यसरी नै हामीले हाम्रो साथी सङ्गीले गरेको हाम्रो गल्तीहरूलाई, मिस्टेक्सहरूलाई हामीले सम्झिने छैनौँ। हालेलुया। अघि नै भनिहालेँ, रमाइलो पलहरूलाई सम्झिनुहोस्, आशिषका त्यो पलहरूलाई सम्झिनुहोस्, सँगसँगै हामीले हिँडेका ती आत्मिक यात्राहरूलाई सम्झिनुहोस्। कैयौँ छ त्यस्तो, कैयौँ छ त्यस्तो। त्यो नराम्रो कुराहरूलाई, दुष्टलाई हामीले मौका नदिउँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी क्षमा दिँदै, क्षमा लिँदै हामी यसरी नै परमेश्वरको कामहरूलाई, हाम्रो बोलावटहरूलाई हामी अघि बढाउँदै लैजाउँ, यही भन्न चाहन्छु। हालेलुया। आशा गर्छु आज म सिद्ध भएर तपाईँको माझमा यो वचन प्रचार गरेको होइन, तर तपाईँले यो बुझ्नुहोस् कि आजको दिनमा यो वचन किन प्रचार भयो। यो वचन चाहिँ मेरो लागि थियो। हालेलुया। परमेश्वर चाहिँ आज मसँग बोल्दै हुनुहुन्छ, रिमाइन्ड गराइराख्नु भएको छ भनेर तपाईँले अनि मैले लिनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यसरी नै हामी क्षमा दिँदै, क्षमा लिँदै हामी अघि बढौँ। हामी कसैमाथि पनि दोषको कारण, दोस्याउने कारण नबनौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी सबैजना एकचोटि हामी खडा हुनेछौँ। अनि म मेरी बहिनी र अनिसालाई यहाँ अगाडि बोलाउन चाहन्छु। अनि हामी छोटो प्रार्थना गरेर आजको यो सङ्गतिबाट हामी छुट्नेछौँ। हालेलुया, हालेलुया। हामी क्षमा दिने जाति हौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, म गिटार बजाउने एकजना जो कोही भए पनि आइदिन म अनुरोध गर्न चाहेँ तपाईँहरूलाई। आजको दिनमा परमेश्वरले, मैले जब यो भारहरू पाउँदै थिएँ, मैले प्रार्थना गरिराखेको थिएँ, प्रभु यो दिन मे 16 तारिकको दिन चाहिँ प्रभु मैले तपाईँको हातमा सुम्पेको छु। म एक्सपिरियन्सले होइन, तर मलाई पहिलोचोटि तपाईँले मलाई यसरी खडा गर्दै हुनुहुन्छ। म तपाईँको हातमा सुम्पेको छु। त्यो दिनमा जतिजना भेला हुनुहुँदैछ उहाँहरूको हृदय चाहिँ मैले तपाईँमा सुम्पेको छु। अनि प्रभुले आजको दिनमा उहाँको कोमल हृदयहरू, मासुको हृदयहरू, क्षमाको हृदयहरू दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी रिसिभ गर्छौँ। हालेलुया। परमेश्वर जीवित हुनुहुन्छ अनि परमेश्वरले काम गर्नुहुन्छ। आउनुहोस्, हामी सबैजना स्तुति होस् प्रभु ख्रीष्टको भन्ने भजनलाई हामी गाउँदै अनि उहाँमा हामी पश्चातापी हृदयहरू लिइकन हामी आउँछौँ। अनि हामी भर्सके परमेश्वर हामी माझमा हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि हामी एक अर्काको विरुद्धमा केही छ भने, दोषको कारण छ भने हामी क्षमा गरौँ। हामी संसारमा सानो हुँदा केही पनि हुँदैन, तर हामी आत्मामा अझै अघि बढ्दै जानेछौँ। हालेलुया। हामी एक महिमादेखि अर्को महिमामा पुग्नेछौँ। हालेलुया। एक हामी आशिषको कारण बन्नेछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी स्तुति होस् प्रभु ख्रीष्टको भन्ने भजनलाई हामी सबैजना गाउँदै हामी यस घडी प्रार्थना गर्नेछौँ। आउनुहोस् मण्डली, हामी पश्चातापी हृदयहरू लिएर उहाँमा आउँ, उहाँको नजिक आउँ, समय छँदै नै हामी आउँ, हामी क्षमा दिउँ, क्षमा ल्याउँ। ओ प्रभु, हाम्रो जीवनमा आशिषको कारण हामी बन्न सकौँ, ताकि हामी जीवनमा आशिष आउन सकोस्। रोकिएको ती बन्द भएको कुराहरू आज खोलिन सुरु हुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ यो समय। हालेलुया, हालेलुया। मेरो परमेश्वर, मेरो गोठालो परमेश्वर, ओ प्रभु अल्फा अनि ओमेगा परमेश्वर हुनुहुन्छ। ओ प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँ जीवित हुनुहुन्छ। तपाईँ हिजो आज एक समानको परमेश्वर हुनुहुन्छ। ओ प्रभु म प्रार्थना गर्छु प्रभुजी, तपाईँ फिलिप्पी 2:5 पद अनुसार भन्नुहुन्छ, तिमीहरूको हृदय चाहिँ यस्तो होस् जो येशू ख्रिस्टमा थियो। ओ तिमीहरूको हृदय यस्तो होस् कि जो सानो बालकको जस्तो। ओ प्रभु म प्रार्थना गर्छु आज हरेक छोराछोरीको हृदयमा ओ प्रभु पश्चातापी हृदय तपाईँले दिनुभएको होस्। आज क्षमा दिन सकिराखेको छैन, म येशूको नाउँमा यसरी क्षमा बोल्दछु। येशूको नाउँमा म यसरी त्यो बन्धनहरूलाई खोल्दछु। ओ येशूको नाउँमा त दुष्ट शैतान हारिसकेको छ। हामी बिचमा, हामी माझमा कुनै बाधाहरू ल्याउने छैनस्, कुनै पनि बाधाहरू ल्याउने छैनस्।
Hallelujah. Yes, Lord.
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा हामी माझमा ती बारहरूलाई तपाईँले हटाउनुहोस्।
तपाईँको नजिक, तपाईँको नजिक येशू।
येशूको नाउँमा, येशूको नाउँमा।
Hallelujah, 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 hallelujah.
ओ त्यो दुष्ट शैतान हारिसकेको छस्। ओ दुष्ट शैतान पैताला मुनि त गइसकेको छ, तर शक्ति छैन। येशूको नाउँमा, येशूको नाउँमा विजय भइसकेका छौँ। हामी क्षमा दिने जाति, क्षमा लिने जाति तपाईँले बनाउनु भएको छ।
Hallelujah.
हालेलुया। Yes, Lord.
Yes, Lord.
Yes, Lord. Yes, Lord.
आदर र प्रशंसा महिमा उनैको सदा सर्वदा। महिमा उनैको सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू वर्तमानी आउँछु।
तपाईँ इलोही सेलिखोत
Oh, hallelujah, yes, Lord.
तपाईँ गड अफ फर्गिभनेस हुनुहुन्छ प्रभु।
Oh, hallelujah.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको
आजको दिनको यो वचनद्वारा तपाईँ बोल्नुभएको छ प्रभु। हुनसक्छ प्रभु, हामी श्रीमान श्रीमती एकअर्कामा क्षमा छैन होला, दिदीभाइ दाजुबहिनीमा प्रभु हामी क्षमा दियाइदिई छैन भने पनि प्रभु, आजको यो वचनद्वारा तपाईँ बोल्नुहोस् प्रभु। हरेकको जीवनमा तपाईँले पश्चातापी हृदयहरू उत्पन्न गराउनुहोस् प्रभु। पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ।
Yes, God.
हामी एकअर्कालाई क्षमा दिँदै, क्षमा लिँदै यसरी नै प्रभु तपाईँको राज्यलाई हामी पुरा गर्न सकौँ।
Hallelujah.
प्रभु, तपाईँको वचनले भन्छ, जब तिमीहरू अपमानित हुनेछौ, जब तिमीहरूलाई खेदो गरिनेछ, सताइनेछ, त्यतिखेर तिमीहरू रमाऊ, किनकि स्वर्गको राज्य यिनीहरूकै हो। स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ प्रभु भन्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो दिनहरू दिनुभएको लागि अनि आजको दिनमा तपाईँ स्वयं किन बोल्नुभएको लागि, प्रचारिनु भएको लागि धन्यवाद दिन्छु प्रभु। धन्यवाद दिन्छौँ प्रभु। सबै कुरो तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छौँ जीवित येशू मसीहको नाममा, आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुनेछ। धन्यवाद सहयोगी हाम्रो भाइ बहिनीहरूलाई। हुन्छ, म यो वचनको समयलाई म यतिमै राख्न चाहन्छु। हालेलुया। वचन बोल्दै जाँदा, बोल्दै गर्दा कसैको हृदयलाई चित्त, अघि मैले भनिहालेँ हितोपदेशको पुस्तकमा, चित्त दुख्यो भने पनि ढाकछोप गर्दै प्रार्थना गरिदिनुहोस्। हामी यसरी नै अघि बढ्नेछौँ। हाम्रो मित्रतालाई हामी यसरी नै कायम गर्नेछौँ। हालेलुया। परमेश्वर।